स्कुलहरूलाई चाहिँ प्राइभेटाइजेसन गर्ने कुरा, प्राइभेट सेक्टर सशक्त छ नेपालमा भने विदेशी इन्डियादेखि लिएर क्रिस्चियनहरूले सञ्चालन गरेको विद्यालय सेन्ट मेरी जस्ता स्कुलहरू छन्, रातो बङ्गला जस्ता निजी स्कुलहरू छन्, सँगसँगै दिल्ली पब्लिक स्कुल जस्ता चाहिँ नेपालभरि इन्डियाले सञ्चालन गरेका स्कुलहरू पनि छन्। उनीहरूको चाहिँ लगानीलाई प्रमोट गर्नलाई केही बाधा हुन्छ कि अप्ठ्यारो हुन्छ कि भन्ने हिसाबले चाहिँ सरकार राष्ट्रिय अन्तर्राष्ट्रिय यो संस्थागत विद्यालयहरूको दबाबमा परेर चाहिँ हाम्रो मागलाई सम्बोधन गर्न उसलाई कठिन भइरहेको कारणले मात्रै यो ढिला भएको भन्ने हाम्रो बुझाइ छ।
यो सरकारको एउटा निकम्बापन हो। तपाईको पञ्चायती शिक्षा ऐन जो 52-53 वर्ष चाहिँ पार भइसकेको छ, अहिलेसम्म पनि पञ्चायती ऐनबाटै जुन लोकतान्त्रिक गणतन्त्र जुन 21औं शताब्दीको उत्तरार्धमा रहेको अहिले समयमा पनि त्यही चाहिँ पञ्चायती शिक्षा ऐनबाट चाहिँ अहिलेको पछिल्लो चाहिँ शैक्षिक गुणस्तरका कुराहरू चाहिँ पुरा हुन सक्दैन। त्यसैले यो सरकारको एउटा लाचारीपन हो, सरकारको एउटा निकम्बापन हो, म त्यसरी विश्लेषण गर्न चाहन्छु।
सरकारले हामी शिक्षक साथीहरूलाई हेपेको, पूर्ण रूपमा हेपेको छ। उसले चाहिँ शिक्षकहरू केही पनि होइनन्, कोही पनि होइनन् भनेर देखिरहेको छ।
पटक—पटक शिक्षक महासङ्घसँग सरकारको चाहिँ वार्ता भयो, सहमति भयो, तर सरकारले एउटा सरकारको भूमिका खेल्न सकेन। त्यसकै परिणाम आज 25 दिनसम्म सरहरू, म्याडमहरू बच्चा बोकेर म्याडमहरू पनि यो सडकमा माइतीघरदेखि बानेश्वर सडकमा छन्। यो राज्यले निम्त्याएको समस्या हो। यो समस्याको कारण अहिले हामी सडकमा छौँ।
गणतन्त्र आइसकेको मुलुकमा कति समय भइसक्यो, गणतान्त्रिक तरिकाले अग्रगामी शिक्षा ऐन दिनुपर्ने त उहाँहरूको कर्तव्य थियो नि, उहाँहरू कर्तव्यबाट विमुख भइसक्नु भएको छ। अब अझै पनि यसलाई चाहिँ ल्याङ्गरिङ गरेर पछाडि धकेल्दाखेरि कतिपय अहिले रिटायर हुन लाग्नुभएका सरहरूमाथि गाह्रो परिराखेको छ। अब कति लामो समयदेखिबाट यो पिसिएल फेज आउट भएदेखि उच्च मावि, साबिक उच्च माविमा पढाइरहनु भएको सरहरूको समस्याका विषय छन्।